हरपलको खबर र विविध जानकारीको लागि harpalnepal.com को लाइभ समाचारमा यहाँहरूलाई हार्दिक नमस्कार। आज मिति 2074 साल जेठ 7 गते, तदनुसार 2017 मे 21 तारिक। के रहेका छन् त आजका प्रमुख समाचारहरू? कार्कीमाथिको महाभियोग फिर्ता लिँदै सत्ता घटक। आइजिपी प्रकरण हुँदै प्रधान न्यायाधीशमाथि महाभियोगको उत्कर्षमा पुगेका सरकार न्यायपालिका बीचको क्षेत्राधिकार विवाद अनन्त किनारा लगाउने मनस्थितिमा सत्ता घटक पुगेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले यसको खुलासा गरेका हुन्। महाभियोग प्रस्तावबारे समझदारीबाट जानुपर्छ भन्नेमा सरकार छ। न्यायालयले पनि यो विषयलाई समझदारीबाटै टुङ्ग्याउनुपर्छ भनी सोचेको छ भन्ने विश्वास छ। दाहालले शनिबार बिहान भने, यस्तो स्थितिमा हामीले यस प्रस्तावलाई फिर्ता लिने मानसिकता बनाइराखेका छौँ। मधेसी शक्ति नजिकिएसँगै प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रिय जनता पार्टीलाई निर्वाचनमा समेट्न प्रमुख प्रतिपक्ष एमाले लगायत 7 दलहरूसँग साझा मत बनाउने प्रयास गरेका छन्। उपप्रधानमन्त्री तथा फोरम लोकतान्त्रिकका नेता विजय कुमार गच्छेदारले प्रधानमन्त्रीको उक्त प्रस्तावका पक्षमा सबैलाई ल्याउन पानी बाराबारको सम्बन्ध रहेका अन्य मधेसी शक्तिहरूसँग पनि परामर्श थालेका छन्। गच्छेदारले शनिबार राष्ट्रिय जनता पार्टीको नेता महन्त ठाकुर र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग स्थानीय तहको संख्या वृद्धि र संविधान संशोधनका विषयमा एकै ठाउँमा उभिने आग्रह गरेका छन्। विदेश जाने लोभमा ठगिए युवा, दलालले खायो 24 लाख। दाङ घोरैका अन्जु डाँगी जागिर गर्दै स्नातक पढिरहेकी थिइन्। 81 लमहीका 3 युवाले अस्ट्रेलिया जाने सपना देखाइदिए। चिन्जानका प्रवीण भूषाल र विक्रम कौशिडियाले आफूहरू अस्ट्रेलियामा आइसकेको बताउँदै सामाजिक सञ्जालमा म्यासेज पठाउँथे। अस्ट्रेलियामा आउने भएमा राम्रो मान्छे, डाक्टर, रातो पासपोर्ट भएको, 39 मुलुक हेर्ने, इन्डियामा बसेर काम गर्ने चिनेको बताएपछि अन्जु र उनको ठुलो मम्मीको छोरीको मनमा अस्ट्रेलिया जाने भूत चढ्यो। दलालसँग कमल थापाकै गृह जिल्लामा राप्रपा शून्य। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको गृह जिल्ला मकवानपुरमा स्थानीय तहको पहिलो चरणको निर्वाचनमा नतिजा हालसम्म शून्य रहेको छ। आफूलाई हिन्दू धारको नेतृत्वकर्ताका रूपमा व्याख्या गर्दै आएको राप्रपाले थापाकै गृह जिल्लामा एक स्थानमा पनि अग्रता कायम गर्न नसकेपछि मकवानपुरमा राप्रपाको राजनीतिक भविष्य के हुने हो भन्ने विश्लेषण गर्न थालिएको छ। धाँधली भएको भन्दै छानबिन गर्न माग। प्रमुख प्रतिपक्ष नेकपा एमाले पहिलो चरणको स्थानीय चुनावका धाँधली भएको भन्दै छानबिनका लागि संसदीय समिति गठबन्धनको माग गरेको छ। शनिबार बसेको पार्टी स्थायी समिति बैठकले सरकार र सरकारमा रहेका दलहरूको त्यस्तो धाँधली गरेको निष्कर्ष निकालेको नेताहरूले बताएका छन्। मानवीय नै अटेर गर्छन् संसदको नियम। वैशाख 16 गते राति 10 बजे संसदमा कोरमको जनाउन घन्टी बज्यो। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले संविधान संशोधन विधेयक संशोधन दर्ता अनुमोदन प्रस्ताव पारित गर्नु अघि फोरमको प्रश्न उठाएका थिए। प्रश्न उठेपछि सभामुखले जनाउ घन्टी बजाउन निर्देशन दिइन्। अचम्म त संसदको कार्यवाही पारित गराउन महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने सरकारका एक विभागीय मन्त्री मात्र संसदमा उपस्थित भएका थिए। अन्तर्घातले दलहरूमा भाँडभैलो, काङ्ग्रेसमा दर्जन बढी उजुरी। वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा पार्टीभित्रैबाट अन्तर्घात भएको भन्दै राजनीतिक पार्टीभित्र उजुरी पर्ने क्रम सुरु भएको छ। निर्वाचनमा पार्टीभित्र अन्तर्घात भएको भन्दै काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समक्ष एक दर्जन बढी मौखिक उजुरी परेका छन्।
एक मत बढी ल्याएर निर्वाचित भएका नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 13 को वडा अध्यक्ष पदमा नेकपा एमालेका उम्मेद्वार पशुपति लोहनी एक मत बढी ल्याएर निर्वाचित भएका हुन्। एमाले उम्मेद्वार लोहनी 639 मत प्राप्त गरी वडा अध्यक्ष पदमा निर्वाचित भएको सहायक निर्वाचन अधिकृत शङ्करराज पाठकले जानकारी दिएका हुन्। उनका निकटतम प्रतिद्वन्द्वी नेकपा माओवादी केन्द्रका उम्मेद्वार धनबहादुर लामाले 638 मत प्राप्त गरेका थिए। हामीसँग अन्त्यमा रहेको छ राष्ट्रपति ट्रम्प साउदी अरेबियाको भ्रमणमा भोलि आज मुस्लिम देशका नेताहरूको सम्मेलनमा सम्बोधन गर्ने कार्यक्रम रहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प हिजो साउदी अरेबियाको भ्रमणमा गएका छन्। ट्रम्पलाई साउदीका राजा अब्दुल्लाले रियादस्थित विमानस्थलमा हिजो स्वागत गरेका हुन्। आइतबार रियादमा 40 भन्दा बढी मुस्लिम देशका नेताहरूको सहभागिता रहने एउटा सम्मेलनलाई ट्रम्पले सम्बोधन गर्ने कार्यक्रम रहेको छ। हरपल नेपाल डट कमको लाइभ समाचारको कार्यक्रम लाइभ समाचारको समय आजको लागि यहीँ सकिएको छ र भोलि पुनः उपस्थित हुने बाचाका साथ आजको तपाईँको दिन शुभ मंगल बितोस् भन्दै यस कार्यक्रमबाट बिदा चाहन्छौँ। हस्त नमस्ते।